हाम्रो प्राणको लागि, हाम्रो जिन्दगीको लागि, हाम्रो परिवारको लागि, हाम्रो काम व्यवसाय, हाम्रो पढाइ लेखाइ, यी सबै कुराहरूलाई खतम पार्नको लागि उसले चाहिँ त्यो पासोहरू थापेको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस समयमा पुनम र म हामी दुईजना तपाईँहरूलाई आजको नयाँ वचन लिएर उपस्थित भएका छौँ।
हजुर।
तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। म पुनम लगायत इन्टायर टिम हामी सबै आराम कुशलै छौँ। तपाईँहरूको प्रार्थनाको लागि हामी धन्यवाद भन्न पनि चाहन्छौँ। अब ढिलो नगरी हामी वचनतर्फ अघि बढ्नेछौँ।
हजुर, र आज हामी कुन विषयमा हेर्नेछौँ पास्टरज्यू?
आजको वचन चाहिँ पुनम माग दिइनेछ भन्ने वचन छ र मैले मत्तीको पुस्तक 7 अध्यायको 7 र 8 पदबाट म पढेर सुनाउनेछु।
एकदम।
र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूको भनाइ हो, सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुहुँदाखेरि उहाँले भन्नुभएको यो कुरा हो। र 7मा उहाँले भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको लागि उगारिनेछ।
आमेन।
किनकि जसले माग्छ उसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति उगारिनेछ भनिकन यस खण्डमा भनेको छ भने पुनः अर्को यूहन्नाको पुस्तक 14 अध्यायको 13 र 14 पदमा प्रभु येशूले फेरि यसो भन्नुभयो प्रार्थनाको विषयमा, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर त्यो म गर्नेछु।
आमेन। आमेन।
तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु भनिकन प्रभु येशूले यसो भन्नु र उहाँले माग्नु यानि उहाँको नाममा माग्नु भन्नुभयो।
आमेन। हजुर हजुर, भनेपछि आज हामी माग्ने अर्थात् प्रार्थनाको विषयमा ओभरअल हेर्न गइरहेको छौँ।
यो आजको विषय प्रार्थनाको विषय छ, माग दिइनेछ भनेर चाहिँ यो भनाइ मेरो होइन है, उहाँ सृष्टिकर्ता परमेश्वरको, म त माध्यम भएर बताएको मात्रै हो।
हजुर। आमेन। आहा। हजुर, एकदमै। भनेपछि अब हामी अवश्य पनि सृष्टिकर्ता परमेश्वरले प्रार्थना चाहिँ कस्तो हुनुपर्छ र कसरी गर्नुपर्छ भन्ने कुरालाई हामीलाई कसरी बताउनु भएको छ भन्ने कुरा आज हामी तपाईँबाट सुन्न चाहन्छौँ। र सुरुमा नै मैले सोध्न चाहेँ तपाईँलाई, प्रार्थना भनेको चाहिँ के हो?
पुनः प्रार्थना भन्नाले कुनै मन्त्रतन्त्र यताउता होइन। जब कोहीले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु भएपछि बिचरा उहाँहरूको निर्दोष हृदयले उहाँहरूले सोध्नुहुन्छ, गुरुबा पासुबाउ सिकाइदिनुहोस् न कसरी प्रार्थना गर्ने भनेर चाहिँ त्यसरी सोध्नुहुन्छ।
हजुर।
अनि सोद्धाखेरि बिचरा उहाँहरूले यो त मन्त्रतन्त्र जस्तो केही छ कि भनेर, हुन त चेलाहरूले पनि हामीलाई प्रार्थना गर्न सिकाइदिनुहोस् भनेर उहाँहरूले पनि सोध्नुभयो प्रभु येशूलाई।
हो
प्रभु येशूले प्रत्युत्तरमा, हे हाम्रा स्वर्गमा हुनुहुने परमेश्वर पिता, तपाईँको नाउँ पवित्र गरियोस् भन्दै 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 उहाँले सिकाउनुभयो।
हो। हजुर।
त्यस्तै उहाँहरूको निर्दोष हृदयले प्रार्थना गर्नु सिकाइदिनुहोस् न भनेर चाहिँ नयाँ विश्वासीहरूले सोध्नुहुन्छ। बाइबलले चाहिँ प्रार्थना भनेको परमेश्वरसँगको कुराकानी, जसरी आमा बुवासँग छोराछोरीहरूको कुराकानी हुन्छ अघि, छोराछोरीहरूले केही कुराहरू उनीहरूलाई चाहियो, आवश्यकता पर्यो, दुख्यो, यानि बिरामी पऱ्यो भने ड्याडी मम्मी मलाई यसो भयो, यानि भोक लाग्यो भने मम्मी मलाई माम चाहियो भनेर चाहिँ भन्छन्, तिर्खा लाग्यो भने मलाई पानी चाहियो पा भनेर चाहिँ भन्छन्, र पनि आमाले बुझ्नुहुन्छ, बुवाले बुझ्नुहुन्छ भने जस्तै प्रार्थना भन्नाले चाहिँ परमेश्वरसँगको कुराकानी हो खासमा।
आमेन। हो। आमेन, आमेन। र हामीले प्रार्थना चाहिँ किन गर्नुपर्छ, किन यति धेरै महत्त्वपूर्ण छ प्रार्थना?
पवित्र बाइबलमा प्रभु येशूले भन्नुभयो, प्रार्थना हामीले गरेनौँ भने हामी समस्यामा पर्छौँ, परीक्षामा पर्छौँ भनेर चाहिँ लुकाको पुस्तक 22:46 प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर भनेर चाहिँ उहाँले भन्नुभयो।
आमेन।
र धरती चाहिँ देखे जस्तो छैन, यो यहाँ एउटा अदृश्य संसार छ र अर्को दृश्य संसार छ। जसरी हामीले हावालाई देख्दैनौँ, हावा छैन भन्नु मिलेन, हावा एक दिन रोकिदिने हो भने त एक दिन त के एक घन्टा रोकिदिने हो भने सबै खतम, सबै खतम भने जस्तो नै अदृश्य संसार छ, यहाँ दृश्य संसार छ।
एकदमै।
र अदृश्य संसारमा प्रभुले राज्य गर्नुहुन्छ, साथै दुष्ट आत्माले पनि परमेश्वरको राज्य भत्काउँदै जान्छ। त्यसले गर्दाखेरि पवित्र बाइबलले यो भनेको छ कि दुष्ट आत्माले चाहिँ मार्न, नास्न र खतम पार्ने त्यसको सिद्धान्त हो। त्यसले गर्दाखेरि अब त्यसले हामीलाई परमेश्वरको छोराछोरी हामी भएकोले गर्दा मानिसहरू चाहिँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको छ। त्यसले गर्दाखेरि उसले चाहिँ मान्छेलाई खतम पार्न चाहन्छ है। मान्छेलाई खतम पार्न चाहेको कारणले गर्दाखेरि अब उसले हाम्रो जताततै पासोहरू थापेको छ र उसले कहाँनिर के ल्याएर कसो गरेर चाहिँ हामीलाई गलत निर्णय गराएर उसले खतम पार्ने उसले योजना राखेको छ। त्यो योजना राखेको कारणले गर्दाखेरि उसले नाच्न, मास्न र खतम पार्न चाहन्छ। र त्यो कुराबाट जोगिनको लागि प्रभु येशूले भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर।
आमेन।
र प्रार्थना गरेन भने परीक्षामा पर्दछौँ भनेर म 2049-50 सालमा अमेरिकामा न्युयोर्कमा बाइबल कलेजमा पढ्थेँ।
हजुर, हजुर, हजुर।
र त्यहाँ बाइबल कलेज पढिरहेको समयमा मैले घरमा चाहिँ त्यो पार्सल, लुगाफाटा विशेष गरेर त्यो पार्सल चाहिँ परिवारको लागि पठाएँ।
हजुर।
पहिलोपटक पार्सल पठाउँदाखेरि बाइबल कलेजको एकजना साथी र म उहाँको कारमा गएर पोस्ट अफिसमा उ गऱ्यौँ, सबै कुराहरू गरिसके पछाडि अनि प्रार्थना गऱ्यौँ र येशूको रगतले बाँध्यौँ अघि र पार्सल पठायौँ। घरमा मजासँगले राम्रोसँगले आइपुग्यो भनेर खबर पाएँ मैले।
हजुर,
र आपुगी त हाल्ने रहेछ भन्ने जस्तो भयो क्यारे मलाई।
हजुर।
त्यो दोस्रोचोटि फेरि मैले केही महिना पछाडि पार्सल पठाएँ। पठाउँदाखेरि प्रार्थना नगरी पठाएँ। प्रार्थना नगरी पठाएको पार्सल त कता अब विदेशमै हो वा नेपालमा हो कता हो चोरियो।
ओहो हो।
त्यो कार्टुन जो बक्स छ त्यो फोरिएर त्यहाँ भएको सामानहरू उ गरेर लास्टमा फेदमा मात्रै केही कुराहरू रहेछ अरे होइन। यहाँ परिवारको सदस्य गएर ओलाकमा लिँदाखेरि त्यो भन्यो। र यही कुराबाट पनि मैले स्पष्ट बुझेँ, प्रार्थना गरिएन भने परीक्षामा परिँदो रहेछ।
हजुर,
अब त्यस्तो त मसँग धेरै उदाहरण छ, तर अहिले छोटो वचनमा यो मैले चाहिँ फ्याक्ट त्यो प्रकारले थाहा गरेको।
हजुर। हजुर, हजुर।
र हामीले प्रार्थना गर्नुपर्छ, नभएदेखि दुष्टात्माले हाम्रो प्राणको लागि, हाम्रो जिन्दगीको लागि, हाम्रो परिवारको लागि, हाम्रो काम व्यवसाय, हाम्रो पढाइ लेखाइ, यी सबै कुराहरूलाई खतम पार्नको लागि उसले चाहिँ त्यो पासोहरू थापेको छ। भने अर्को कुरा प्रार्थना सम्बन्धी चाहिँ जसरी आमा बुवा बालबच्चासँग गफ गर्न चाहन्छन् होइन, सङ्गति गर्न चाहन्छन् भने जस्तै सृष्टिकर्ता परमेश्वरलाई दाजु भनिएको छैन, फुपाजु भनिएको छैन, काका भनिएको छैन होइन।
हजुर। हजुर। हजुर।
पवित्र बाइबलमा हाम्रो सृष्टिकर्ता परमेश्वरलाई त स्वर्गीय पिता भनिएको छ र उहाँ पिताले छोराछोरीसँग सङ्गति गर्न चाहनुहुन्छ, सङ्गत गर्न चाहनुहुन्छ।
आमेन, एकदम। आमेन, आमेन।
त्यसले गर्दाखेरि अर्को प्रार्थनाको महत्त्व चाहिँ उहाँले सङ्गति गर्न हामीसँगै रहन चाहनुहुन्छ। तेस्रो कुरा चाहिँ हामीले जसरी पवित्र बाइबलको विभिन्न खण्डहरूमा देख्दछौँ, उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। एकपटकको कुरा हो, प्रस्थानको पुस्तक 32 अध्यायतर्फ हामी यो पाउँदछौँ कि मोसा 40 दिन 40 रातमाथि सिनाई पर्वतमा थिए र मोसाले परमप्रभु परमेश्वरसँग उपवाससहित नै प्रार्थना गरिरहेको थिए।
हजुर। हजुर।
र सिनाई पर्वतको फेदमा त हारुन लगायत सबै इजरायलीहरूले त एउटा बसा बनाएर तिमीहरूलाई मिश्र देशबाट छुटाएर ल्याउने परमेश्वर उहीँ हुनुहुन्छ भनेर उनीहरूले त पूजा गरिराखेको थियो अघि।
हजुर।
गरिराख्दाखेरि परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, यी मानिसहरू त हटिरहेछन् होइन, मैले यिनीहरूलाई यत्रो गुण गरेर छुटाएर ल्याएँ, अहिले त फेरि सृष्टिको पूजा गर्न थालेछन् भनेपछि यिनीहरू एकदम हटिरहेछन्, म यिनीहरूलाई भस्म पारिहाल्छु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। तर मोसाले भने, हे परमप्रभु परमेश्वर, यी मानिसहरूलाई क्षमा गर्नुहोस्, मेरो नाम जो जीवनको पुस्तकमा छ त्यो नाम मेटाइदिनुहोस् भनेर चाहिँ मोसाले त्यस प्रकारले उहाँले अन्तर्विन्ती गर्नुभयो, अर्ज बिन्ती गर्नुभयो परमप्रभु परमेश्वरलाई।
हजुर।
परमप्रभु परमेश्वरले त्यो कुरा सुन्नुभयो र इजरायलीहरूलाई यानि ती मानिसहरूलाई हानि गर्नबाट मन बदल्नुभयो भनिकन प्रस्थानको पुस्तक 32 अध्यायमा लेखिएको छ।
आमेन, आमेन।
र हाम्रो प्रार्थना यति महत्त्वपूर्ण छ नि कि उहाँले हाम्रो प्रार्थना यसरी सुन्नुहुन्छ।
आमेन, आमेन।
एउटा विश्व जितेको पहलमानले एउटा फुच्चे छोरालाई बाटोमा लिएर हिँड्दै रहेछ अरे होइन।
हजुर, हजुर।
हिँड्दै हिँड्दै गर्दाखेरि पहलमानले छोरालाई यता लान चाहँदो रहेछ अरे, फुच्चे छोराले चाहिँ पहलमानलाई यो औँलामा तानेर ड्याडी ऊ त्यो चक्लेट किनिदिनुहोस् त भनेर चाहिँ तान्दा तान्दा उसलाई जितेर लगेछ अरे कि।
हजुर।
भने जस्तै हाम्रो मायाले उहाँलाई जित्दछ। साथै हाम्रो अगुवाईको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ।
हजुर, हजुर।
जसरी पाइलटहरूले भन्नुहुन्छ, हवाईजहाज उडाउने पाइलटहरूले भन्नुहुन्छ कि उहाँहरूले जो हवाईजहाज उडाइराख्नु भएको समयमा टावरसँग सम्पर्क छुट्यो भने हवाईजहाज दुर्घटनामा पर्छ भनेर चाहिँ भन्नुहुन्छ। र हामीले समाचार सुन्दाखेरि पनि यही समयमा चाहिँ फलाना एयरको यसरी एयरपोर्टको टावरसँग चाहिँ सम्पर्कविहीन हुन गएकोले गर्दा हवाईजहाज दुर्घटना भयो भनेर चाहिँ भन्छन्।
हजुर।
र हाम्रो अगुवाईको लागि पनि हामीले प्रार्थना गर्नुपर्दछ।
एकदमै महत्त्वपूर्ण विषयमा तपाईँले यस्तो टु the point भएर हामीलाई आज प्रार्थना चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुराहरूलाई बताउँदै गर्नुहुँदाखेरि मलाई पनि चेलाहरूले येशू ख्रीष्टलाई सोधे जस्तै नै प्रार्थना कसरी गर्ने त भन्ने कुरा चाहिँ पास्टरज्यूलाई सोध्न मन लाग्यो, किनभने कतिजनाको मनमा अझै पनि जिज्ञासा छ हामीले प्रार्थनालाई चाहिँ कसरी अगाडि लानुपर्छ। अघि हजुरले पनि भन्दै हुनुहुन्थ्यो होइन, भर्खर भर्खर प्रभुलाई विश्वास गर्दै गर्नुहुँदाखेरि उहाँहरूको प्रार्थना कसरी गर्ने भन्ने एउटा कन्सेप्ट फरक थियो भने बुझ्दै गएपछि ए प्रार्थना चाहिँ यसरी गर्नुपर्ने रहेछ है भनेर पनि उहाँहरूले बुझ्दै जानुभएको कुरा छ भने आज पनि म यो हजुरबाट बुझ्न चाहन्छु, हामीले प्रार्थना चाहिँ कसरी गर्न सक्छौँ?
अब प्रभुले छोड्नु भएको प्याटर्न, प्रार्थना सम्बन्धीको प्याटर्न, यहाँ हाम्रो स्वर्गमा हुनुहुने परमेश्वर पिता भन्नाले प्रार्थनाको सुरुवात चाहिँ प्रभुको नामलाई प्रशंसा गर्दै सुरु गर्ने हो।
हजुर।
अघि त्यहाँबाट दैनिक भोजन दिनुहोस् भनेर चाहिँ माग्ने कुराहरू माग्ने हो।
हजुर।
त्यस पछाडि उहाँले सिकाउनु भएको हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनेर चाहिँ परीक्षा सम्बन्धीबाट सुरक्षाको लागि प्रार्थना गर्ने। अर्को कुरा चाहिँ अब त्यहाँ भनिएको छ कि क्षमा गर्नुहोस्, जसरी हामीप्रति अपराध गर्नेहरूलाई हामीले क्षमा गरेका छौँ भनेर चाहिँ त्यसरी प्रार्थना गरिसके पछाडि अन्तिममा फेरि राज्य तपाईँको हो, पराक्रम तपाईँको हो र महिमा सदा सर्वदा तपाईँको नै हो भनिकन त्यसरी प्रार्थना गर्नको लागि उहाँले सिकाउनु भयो।
हजुर।
र प्रार्थनाको प्याटर्न चाहिँ यो नै हो।
हजुर, यो प्याटर्नमा रहेर हामीले प्रार्थनालाई चाहिँ गर्न सक्छौँ।
हामीले प्रार्थना गर्छौँ, एक घन्टा मजाले बित्छ यो प्याटर्नमा गरियो भने।
हजुर। आमेन, आमेन। र प्रार्थना चाहिँ हामीले कहिले कहिले गर्नुपर्छ होला पास्टरज्यू?
प्रार्थना प्रभु येशूले मर्कुसको पुस्तक 1 अध्यायको 35 पदमा झिसमिसेमै प्रार्थना गर्नुभएको देखिन्छ। फेरि चेलाहरू छान्नु हुँदाखेरि रातभरि प्रार्थना गर्नुभएको देखिन्छ। अघि र यही प्रकारले प्रार्थना गर्नुभएको देखिन्छ।
प्रार्थना गर्न एकदमै। र हामीले कहाँ चाहिँ गर्छौँ प्रार्थना र कहाँ कहाँ गर्न सक्छौँ प्रार्थना?
प्रभु येशू नै हाम्रो उदाहरण हुनुहुन्छ, हाम्रो प्याटर्न हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई चेलाहरूले जब प्रभु येशू हराउनु भयो कि खोज्दै जाँदाखेरि एकान्तमा भएर प्रार्थना गर्नुभएको, डाँडामा लगायत त्यसरी प्रार्थना गर्नुभएको ती ठाउँहरू चाहिँ त्यसरी देखियो।
हजुर। र अब हामी जुन प्रकारले हाम्रो लाइफस्टाइलहरू छ, हामी कतिजना स्टुडेन्ट छौँ, कतिजना काम गर्ने व्यक्ति छौँ, कतिजना घरमा रहन्छौँ होइन, हामीहरूले पनि दैनिक रूपमा चाहिँ प्रभुसँग समय बिताउन चाहँदा चाहिँ कहाँ कहाँ प्रार्थना गर्न सक्छौँ होला, कसरी प्रार्थना गर्न सक्छौँ होला, छोटो यसो निष्कर्षमा राखिदिनुहोस् न।
अब बाइबलमा दिएको प्याटर्न चाहिँ पुनः घुँडा टेकेर प्रार्थना गरिएको छ, हिँडेर प्रार्थना गरिएको छ, उभिएर प्रार्थना गरिएको छ, बसेर प्रार्थना गरिएको ती कुराहरू पाउँछौँ।
हजुर।
लगायत हाम्रो हृदय प्रभुमा हृदयमा विश्वास हुनपर्छ र त्यो प्रकारले हामीले प्रार्थना गर्छौँ। र प्रार्थना चाहिँ बाइबलमा दिएको प्याटर्नहरू, नमुनाहरू चाहिँ यस्तै प्रकारका छन्।
हजुर। र धेरै धेरै धन्यवाद पास्टरज्यू, आज प्रार्थनाको विषयमा रहेर हामीले धेरै कुराहरू सिक्ने सुन्ने अवसर पाएको छौँ र एकदमै धन्यवाद छु म पनि।
हुन्छ, पुनमलाई पनि म सधन्यवाद भन्न चाहन्छु सँगै साथ दिएको लागि।
हजुर।
र प्रार्थना सम्बन्धी चाहिँ अन्तमा मैले के भन्नु पर्दाखेरि चाहिँ प्रार्थना गरिसके पछाडि पाइसके भनेर विश्वास गरेको हुनुपर्छ भनिएको छ।
हजुर। आमेन, आमेन,
र प्रार्थना दोहोऱ्याइराख्ने प्रकारको कुरा नभएर प्रार्थना पछाडि चाहिँ प्रशंसा, मैले पाइसकेँ भनेर जे सम्बन्धी तपाईँले परमेश्वरको इच्छा अनुसार बाइबलको वचन अनुसार प्रार्थना गर्नुहुन्छ त्यो पाइसकेको छु भनेर तपाईँले विश्वास गर्नुपर्दछ र प्रार्थना दोहोऱ्याइराख्नुपर्छ भन्ने चाहिँ मानिसहरूको त्यो प्रकारको सोच छ, तर बाइबलले त्यसरी बताउँदैन।
आमेन, आमेन, आमेन,
प्रार्थना पछि चाहिँ प्रशंसा, पाइसकेँ, तर कतिखेर उहाँले दिनुहुन्छ थाहा हुँदैन, तर पाइसकेँ भनेर चाहिँ त्यसरी जानुपर्छ भन्दै म टेक दाहाल साथै पुनम हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ।
आमेन।
तपाईँहरूको दिन यानि समय राम्रो रहेको होस् भन्ने अपेक्षा राख्दै हामी बिदा हुन्छौँ।
जय मसीह।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।